नमस्कार। आज हामी दुईवटा सत्यको बारेमा कुरा गर्न गइरहेका छौँ र दुई सत्यलाई चाहिँ हामीले चारवटा पोइन्टमा बुझाउने कोसिस गरिरहेका छौँ। नम्बर 1, सत्यको अर्थ, हैन, सत्य भनेको के हो त्यसको अर्थ। दोस्रोमा विभाजन, सत्यका डिभिजन्सहरूका कुरा गर्छौँ र तेस्रोमा चाहिँ सामान्य सत्य भनेको के हो त्यसको बारेमा कुरा र परम सत्य भनेको के हो त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। र सत्य र असत्य भनेर चाहिँ यहाँ छुट्याउने यसरी चाहिँ हामी कोसिस गर्नेवाला छौँ। र सत्यको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सत्यको अर्थ भनेको चाहिँ जुन हामीले अनुभव गर्छौँ, हैन, अनुभव गरिरहेको चिजहरू, जस्तै मैले राम्रो अनुभव गर्नु, नराम्रो अनुभव गर्नु, केही साउन्डको अनुभव गर्नु, हैन, केही गन्धको अनुभव गर्नु, त्यो सबै चाहिँ के हो आफ्नो लागि डाइरेक्ट एक्सपिरियन्स हुनसाथ त्यो के हुन्छ, त्यो चाहिँ आफ्नोमा अनुभूति हुन्छ, त्यो अनुभव हुन्छ, त्यसलाई नै हामीले सत्य मानेर बसिरहेको हुन्छ। तर त्यो सत्य चाहिँ विभाजन गर्दाखेरि दुईटा हुन्छ, एउटा सामान्य सत्य, त्यो पनि अनुभूति भएकै हो, अनुभव भएकै हो, र अर्को चाहिँ परम सत्य, त्यो पनि अनुभवै हो, तर यसमा अलिकति फरक हुन्छ। सामान्य सत्य भनेको हामी जस्तो जुन सामान्य प्राणीहरू छन्, जुन मोक्ष प्राप्त नगरेको जुन संसारिक प्राणीहरूले चाहिँ हामीले गर्ने अनुभव भनेका छौँ। जस्तै हामीले टेबल एउटा ठोस रूपमा लिन्छौँ नि त, हामीले जस्तो टेबल प्रकट भइरहेछ त्यो प्रकट भएको अनुसारै ठोस रूपमै छ होला, हैन, केही चिजलाई पनि निर्भर नभएको आफैमा ठक्क त्यस्तो एउटा ढक्क एउटा टेबल छ होला जस्तो लाग्छ। हामीले टेबल देख्दाखेरि टेबल चाहिँ कण कण मिलेर बनेको त्यस्तो त याद गर्दैन, टेबल भन्नुहोस् त एउटा डल्लै टेबल, सिँगै टेबल, कसैमाथि निर्भर नभएको जस्तो लाग्छ, त्यस्तोलाई चाहिँ टेबल ठोस। अब यहाँ चाहिँ टेबल मात्र भन्दाखेरि चाहिँ यति बेला चाहिँ टेबल ठोस रूपमा चाहिँ हामीले अनुभव गरिरहेको हुन्छ। त्यो चाहिँ हाम्रो मोक्ष प्राप्त नभएको जुन संसारिक मान्छेले अनुभव गर्ने चिज, त्यसलाई के भन्छ, हामीले फ्याक्ट भन्छौँ इङ्ग्लिसमा। त्यो फ्याक्टलाई चाहिँ हाम्रो जुन अनुभव छ त्यो चाहिँ के हो भन्दाखेरि सामान्य सत्य हो, त्यो पनि सत्य हो, हाम्रो स्तरको सत्य हो। तर मोक्ष प्राप्त भइसक्यो, जसले चाहिँ परम सत्य शून्यको ज्ञान प्राप्त भइसक्यो, त्यो मुक्त पुरुषले गर्ने अनुभवलाई चाहिँ के भन्छ, परम सत्य। अनि त्यस्तो के हो भन्दाखेरि टेबल ठोस रूपमा छैन, त्यहाँ केही छ तर त्यो ठोस रूपमा छैन भनेर चाहिँ उहाँले बुझ्नुहुन्छ। त्योलाई चाहिँ के भन्छ भनेदेखि शून्यताको बोध भन्छ। हो, त्यस्तो शून्यताको बोधलाई चाहिँ परम सत्य भन्छ भनेदेखि चाहिँ सामान्य हामीले चाहिँ घर, टेबल, कुर्सी, मान्छे, पशु भनेर चाहिँ ठोस रूपमा लिइरहेको चाहिँ सामान्य सत्य भनेर भन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। र अब तेस्रोमा चाहिँ सामान्य सत्यको पनि फेरि विभाजनहरू देखाएको छ। अब सामान्य सत्यभित्रमा के छ भन्दाखेरि चाहिँ संसारिक प्राणीले अनुभव गर्ने, एउटा संसारिक प्राणीले अनुभव गर्ने, एउटा मुक्त प्राणी अथवा मुक्त पुरुषले अनुभव गर्ने, दुईटा हुन्छ। अब त्यो दुवै नै सामान्य हो। अब कसरी बुझ्नुपर्छ भने संसारिक प्राणीले अनुभव गर्ने एउटा सामान्य सत्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे, पशु, हिमाल भनेर चाहिँ हामीले जुन देखिरहेको छौँ नि, हामीलाई जुन प्रकट भइरहेको छ, अनि यो मान्छे, पशु, हिमाल छवटा लोक भनेर हामीलाई प्रकट भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीमा क्लेश भएको हुनाले, नेगेटिभ भएको हुनाले, आफूभित्र नेगेटिभ भएपछि चाहिँ बाहिर पनि त नेगेटिभै देख्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भयो भने क्लेश भएको मान्छेले त अशुद्ध भएकोले अशुद्धै संसार देख्छ, शुद्ध भएको बुद्ध पुरुषहरूले शुद्ध संसार देख्छ। त्यो बुझ्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ संसारिक प्राणीले अनुभव गर्ने चाहिँ मान्छे, पशु, हिमाल जुन अहिले हामीले देखिरहेको छ छवटा लोक, त्यस्तो खालको देख्छ, त्यो चाहिँ अशुद्ध रूप हो। अब मुक्त प्राणीले अनुभव गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मुक्त भएको हुनाले ऊ शुद्ध छ, शुद्ध भएको हुनाले उसले के देख्छ, यो छवटा लोक स्वर्ग देख्छ। अनि त्यति बेलामा चाहिँ शुद्ध दृष्टि देख्छ भनेको चाहिँ ऊ शुद्ध भएपछि दृष्टि पनि शुद्ध भएर जान्छ। र त्यति बेलामा प्राणीहरू प्राणीहरू देख्दैन, प्राणीहरू देवी देवताको स्वरूपमा देख्न थाल्छ। त्यसलाई नै के भन्छ, प्राणीहरू देवता देख्नु भनेर यहाँ लेखेको छ। त्यो हुँदाखेरि चाहिँ शुद्धको आँखामा शुद्ध, विशुद्धको आँखामा चाहिँ विशुद्ध देख्छ भनेर चाहिँ यो यसरी बुझ्नु पर्यो। सामान्य सत्य दुई प्रकारको हुन्छ। र अब यो जुन संसारिक अनुभव भनेको छ त्यो नम्बर 1, यो संसारिक अनुभवलाई पनि दुईटा रूपमा विभाजन गरेको छ। जुन संसारिक अनुभव भनेको त हाम्रो अनुभव भयो हैन, मुक्त पुरुषको होइन। अब हाम्रो अनुभवभित्रमा पनि दुईटा हुन्छ भनेको छ, एउटा सही संसारिक अनुभव, एउटा चाहिँ गलत संसारिक अनुभव। अब सही के भन्छ अनुभव अथवा संसारिक अनुभव, हाम्रो सही अनुभव भनौँ न, त्यो कस्तो हो भन्दाखेरि हिमाल सेतो देख्नु। अब हिमाल सेतो छ, सेतै देख्नु के भयो? त्यो सही अनुभव भयो, सांसारिक अनुभव। अब गलत सांसारिक अनुभव भनेको चाहिँ हिमाल पहेँलो देख्नु, किनभने हिमाल त सेतो छ तर देखि के रहेको छ भन्दाखेरि जस्तै जन्डिस लागेको मान्छेलाई जिउहरू, हात खुट्टा, नङहरू सबै पहेँलो हुन्छ, अनि उसले बाहिर हेर्दाखेरि पनि सेतो चिजलाई अलिकति पहेँलो पहेँलो टाइपको देख्छ भन्छ। अब ठ्याक्क पहेँलो त देख्दैन, तर पनि पहेँलो पहेँलो टाइपको देख्छ। त्यो पहेँलो पहेँलो टाइप देख्नु भनेको के हो? त्यो भ्रम हो। त्यही भएको हुनाले गलत सांसारिक अनुभव भनेको हिमाल पहेँलो देख्नु जस्तो हो, जुन चाहिँ यो भ्रम हो। अनि यो कन्टेक्समा सत्य के हो भन्दाखेरि हिमाल सेतो देख्नु। अब यो चाहिँ हामी सांसारिक हिसाबमा पनि, सांसारिक लेभलमा पनि के भन्छ, सही र गलत दुईटा यसरी चाहिँ अनुभव हुन्छ भनेर चाहिँ देखाउन कोसिस गरिरहेछ। अब त्यसपछि नम्बर 4 मा चाहिँ परम सत्य। अब परम सत्यलाई पनि हामीले विभिन्न के भन्छ शब्द युज गरेर चाहिँ भन्छौँ। कहिले कहिले अनात्मा भन्छौँ, कहिले कहिले शून्यता भन्छौँ। शून्यता भन्दाखेरि चाहिँ कुनै पनि ठोस नभएको, ठोसदेखि शून्य भनेको एब्सेन्स अफ इन्ट्रिन्सिक नेचर अथवा एब्सेन्स अफ कङ्क्रिटनेस, कुनै पनि ठोस रूपबाट चाहिँ शून्य भएकोलाई चाहिँ शून्यता भन्छ। एब्सेन्स अफ सब्सटेन्स होइन, वस्तु नै नभएको, वस्तुहीन त्यस्तो खालीपनलाई चाहिँ शून्यता भनेर बुझ्दैन। र अनात्मा पनि भन्छ। आत्मा भनेको सेल्फ होइन, स्वयं आफै नै प्रकट भएको हो भने चाहिँ त्यो सेल्फ भयो। अनि स्वयं आफै नै प्रकट नभएर चाहिँ अरूमाथि निर्भर हुने भएकोलाई चाहिँ सेल्फलेस भन्छ, जसलाई चाहिँ अनात्मा भन्छ। आत्मा भनेको सेल्फ, अनात्मा भनेको सेल्फलेस। आत्मा भनेको कसैमा निर्भर नभएको, ढक्क त्यस्तो भएको चिजलाई आत्मा, र कसैमाथि निर्भर भएर चाहिँ उत्पत्ति भएको अथवा प्रकट भएकोलाई चाहिँ अनात्मा भन्छ। त्यो हुँदाखेरि आत्मा र अनात्मा भन्दाखेरि चाहिँ भूत प्रेतको आत्मा भन्ने चाहिँ यति बेला बुझ्नु हुँदैन। त्यसरी आत्मा अनात्मा भनेको चाहिँ सेल्फ र सेल्फलेस भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अब यो शून्य भने पनि अनात्मा भने पनि यो खास के भन्नु खोजिरहेछ भन्दा कुनै वस्तु आफैमा ठोस छैन भनेर नै बताउनु खोजिरहेको छ। अनि यो ठोस छैन भनेर भनेको छ नि, यो ठोस चाहिँ वस्तु होइन, सब्सटेन्समा पनि, सब्सटेन्स हिसाबमा हेर्दाखेरि पनि त्यो के देख्छ, वस्तुको हिसाबमा पनि त्यो ठोस छैन। अनि वैचारिक हिसाबमा हेर्दाखेरि अथवा चेतनाको हिसाबमा पनि मनमा त्यो टेबल भन्दाखेरि मनमा त्यो ठोस त छैन, वस्तुमा पनि ठोस छैन, किनभनेदेखि त्यो टेबल त कण कणले मिसिएको हो। त्यो हुँदाखेरि टेबल आफै स्वतन्त्र रूपमा ढक्क भएको त छैन, त्यो पनि मिश्रित हो। अनि यहाँ विचारमा पनि, विचारमा यो भनेर टेबल भनेर देखाउने छैन। त्यो हुँदाखेरि चाहिँ वस्तुको हिसाबमा, विचारको हिसाबमा कुनै पनि ठाउँमा चाहिँ ठोस नभएको हुनाले ऊ शून्य हो भनेर चाहिँ यसरी भनिरहेछ। अब शून्य भनेको खालि बुझ्नु हुँदैन है। त्यो हुँदाखेरि अब सामान्य सत्य र परम सत्यको बारेमा फेरि अलिकति विश्लेषण गर्दाखेरि ठोस जस्तो देखा पर्ने चाहिँ के हो? सामान्य सत्य, जुन हामीले देखिरहेको छौँ। अब मुक्त पुरुषहरूले परम सत्य कसरी देख्छ भने ठोस नभएको वास्तविकता, वास्तविकतामा ऊ ठोस छैन र त्यही अनुसारको देख्नुलाई नै के भन्छ? परम सत्य। अनि यो जुन हाम्रो सामान्य सत्य जुन चाहिँ ठोस जस्तो देखा पर्ने, हामीले देखा परिरहेछ, त्यस्तो देखा परिरहेछ, त्यस्तो देखिरहेको अनुभव गर्छ नि, त्यो चाहिँ भ्रम हो भनेको छ। र परम सत्य भनेको चाहिँ कस्तो हो भन्दाखेरि ठोस नभएको वास्तविकता जुन चाहिँ भ्रममुक्त हो। यो भ्रमबाट मुक्त हुनलाई नै मुक्ति भन्छ, भ्रमबाट मुक्त हुनलाई नै मोक्ष, पारिनिर्वाण, बुद्धत्व भनेर यसरी बुझ्नुपर्ने हुन्छ। र अब अन्तिममा चाहिँ यो जुन चाहिँ हामीले चारवटा पोइन्ट दिएको थियो, दुईटा सत्य, रिलेटिभ ट्रुथ, अल्टिमेट ट्रुथ अथवा जुन सामान्य सत्य, परम सत्य भनिन्छ, त्यसलाई चाहिँ हामीले चारवटा पोइन्टमा विभाजन गरेर बुझाउने कोसिस गरेको थियौँ। त्यो के के भनेको थियौँ भन्दाखेरि सत्यको अर्थ अनि विभाजन, सामान्य सत्य, परम सत्य भनेर यसरी चाहिँ चारवटा पोइन्ट दिएको थियो। सर्वप्रथम सत्यको अर्थ के हो भन्दाखेरि हाम्रो अनुभव जुन चाहिँ हामीले डाइरेक्ट एक्सपिरियन्स गरिरहेको छ त्यसलाई चाहिँ सत्य भनेर मान्नुपर्छ। अनि विभाजन के हो भन्दाखेरि विभाजनमा चाहिँ सामान्य सत्य हाम्रो बुझाइ अनुसारको, यो जुन सांसारिक मान्छेहरूको बुझाइ अनुसारको, र परम सत्य मुक्त पुरुषहरूको बुझाइ भनेको छ, हो त्यसरी बुझ्नु पर्यो। अनि सामान्य सत्यभित्रमा चाहिँ के छ भन्दाखेरि दुईटा विभाजन गरेको छ, सांसारिक प्राणीको अनुभव र मुक्त प्राणीको अनुभव अथवा मुक्त व्यक्तिको अनुभव भनेको छ। फर इक्जाम्पल मान्छे, पशु, हिमाल चाहिँ हामीले देख्ने हो, तर मुक्त पुरुषले चाहिँ ऊ आफै शुद्ध भएको हुँदाखेरि चाहिँ उसले दृष्टि पनि शुद्ध दृष्टि देख्छ होइन।
यो संसारलाई पनि बुद्ध भूमि देख्छ अनि सबै प्राणीहरू पनि बुद्ध जस्तो देवी देवताहरू जस्तो देख्छ भन्ने कुराहरू चाहिँ यहाँ हामीले गरेको थियौँ। अब संसारिक अनुभव जुन चाहिँ सामान्य सत्यभित्र जुन हामीले सामान्य प्राणीहरूले अनुभव गरिरहेको छ, त्यसमा पनि सही गलत दुईटा अनुभव हुन्छ भनेको छ। सही गलत दुईटा अनुभवभित्रमा हिमाल सेतो देख्नु चाहिँ के हो? सही अनुभव, अनि हिमाल पहेँलो जस्तो देख्नु चाहिँ गलत अनुभव भनेर यसरी बुझ्नु पर्यो। र त्यसपछि चाहिँ हामीले परम सत्यको कुरा गरेको थियौँ। परम सत्यलाई चाहिँ शून्यता पनि भन्छ, अनात्मा पनि भनेर भनिन्छ। र यो दुईटाको मूल अर्थ के हो भन्दाखेरि कुनै वस्तु ठोस छैन, ठोस रूपमा प्रकट भएको जस्तो देखे तापनि त्यो ठोस चाहिँ वास्तविकतामा छैन। त्यो वस्तुमा चेक गर्यो भने पनि, एनालाइज गर्यो भने पनि त्यहाँ हामीले ठोस पाउँदैनौँ र विचारमा पनि हामीले एनालाइज गर्यो भनेदेखि त्यो ठोस पाउँदैनौँ। त्यही भएको हुनाले ऊ शून्य हो भनेर चाहिँ यसरी बुझ्नुपर्छ। अब सामान्य सत्य र परम सत्यको बारेमा फेरि अलिकति विश्लेषण के गरेको छ भने ठोस जस्तो देखा पर्ने चाहिँ सामान्य सत्य भनेको छ, अनि ठोस नभएको वास्तविकता जुन रियालिटी छ त्यो चाहिँ के हो? भ्रममुक्त हो भनेदेखि ठोस जस्तो देखा पर्ने चाहिँ भ्रम हो, जसलाई चाहिँ सामान्य सत्य र परम सत्य भनेर बुझ्नुपर्छ। यति भन्दै आजको यो क्लास यहीँ राख्छु, फेरि अर्को क्लासमा भेटौँला। धन्यवाद।